माथि
आयो आयो आयो।
एउटा बले त बल्छ।
ल ल। होइन, केही नि हुँदैन होला इस्न त। छ। ताली, ताली खै, ताली। आमालाई खुवाइदिनु। बिचरा आत्तिनु भयो क्या आमा नि। मुखमै दिनु न। दिदी आउनुभयो है। ल, आउनुभयो। केही भएन। ताली खै। ताली हरायो। ल है। ल, खिचे हाम, खिचे हाम। ल है, ल। खोलिहालौँ। ल, खोल्नु त।
भ्लगमा आउनु पर्यो नि है त।
नातिको आज
बाजेलाई यसो टिका लगाइदिन्छ, लगाइदिनु नि। रोक्नु, रोक्नु अहिले एकछिनमा।
च्यातिनु अब केही हुँदैन।
पहिला यता देखाउने, आफूले नहेर्नु।
पहिला हजुरले नहेर्नु।
बाबा, हो त्यसरी लिनु। कस्तो राम्रो।
खै बाबा, यता भ्लगमा देखाइदिनु।
Happy family.
ल, दिदीहरू आउनु, मङ्गल दिदी। सबै दिदीबहिनी, दाजुभाइ, हामी।
हेलो भन्नु, हेलो। Welcome हो सबैलाई।
भयो भिडियो।
हेलो गर्नुहोस्, हाई गर्नुहोस्। Welcome home दाइ भन्नु।
दाइलाई स्वागत छ भन्नु न, दाइलाई स्वागत छ घरमा। ल सबैले चाउ गरिदिनु त, चाउ। ल यस्तै यस्तै। ल ल भिडियो, ल भिडियो है। ल। Welcome to home मामा।
ल मङ्गली।
ल बाला पनि है। ल भयो। त्यहाँ भोल्युम बढाउन पर्छ त्यहाँ। हाम्रो दुईटा रिटायर लाउरेहरू।
गरिदिनु भयो। अहिले मलाई होइन बिहादान पनि दाइले गरिदिनु भयो होइन, यताउति सबै चिज अनि
अलिअलि बाको पालादेखिको कुरो निकाल न, दाइको पाला कुरो निकाल।
बाको पालाको बाबा
भइसक्यो।
सर्टकटमा अनि अब एकछिन मनोरञ्जन गर्ने।
ल बोल्न दिनु न, बोल्न दिनु।
दाइले चाहिँ मलाई चाहिँ भर्ती गरिदिनु भयो अनि सबै चिज यताउति होइन। पेन्सन आएँ, पेन्सन आएर नि अब
यस्तो त के मेरो गीत गाउँथेँ।
मैले कोसिस गरेँ, सायद मैले भन्दाखेरि मैले जान्ने भएदेखि मैले नै गाइड गरेँ जस्तो लाग्छ बा भए पनि।
होइन, बाको।
मैले मेरो बहिनी छोराछोरी मैले बढाइचढाइ गरेको होइन।
होइन, हामीलाई पनि गर्नुहुन्थ्यो पढाउनु भएर, मलाई याद छ कि
पढाउन यसो गर न, यसो गर न, आउने बित्तिकै उ गर्ने।
छुट्टी आउने कपी त भुराइदिनु भयो, पढ्नु भने मरि गएन आउने।
के गर्थ्यौ त्यो
भन्ने बाबाले।
कराउने यसो गर्छ, किताब लिएर जाने, के गरेको भन्थे, कराउँथे। अनि पढो भाइ, कस्तो जिन्दगी आउँदैछ।
त्यसो अब बितेका ती कुराहरू सम्झेर जाने भने
41सम्म लाग्छ, 41 साल लाग्छ।
तपाईँको यो इतिहास अर्को जानकारी गराउँछु। अब पुरानो इतिहासका कुरा गर्ने त हिजो के थियो, आज के छ, भोलि के हुन्छ कसैले जानेको पनि छैन। समय र परिस्थिति अनुसार चल्नुपर्छ। जसले पनि के हुन्छ भने म आज बलको ठुलो छु, म धनको ठुलो छु, म बुद्धिको ठुलो छु, त्यो अब छैन। हिजो नाता र तिर्पा र उसको सबै कुरा पुगिसक्यो, अब ल्याइसक्यो देशले।
सक्यो।
अब नयाँ स्थितिले भन्दा अब हामीलाई हिजो मैले के गरेँ त्यो मूल्याङ्कन हामीले गर्ने होइन, आफूले गर्ने होइन, अर्काले गरिदिने कुरा हो। अत नि मेरो मामाले यसो गर्नुभएको थियो, मेरो बाबाले यसो गर्नुभएको थियो, मेरो अङ्कलले यसो गर्नुभएको थियो, मेरो फल्नाले यसो गर्नुभएको थियो, त्यो कुरो आफूले होइन, मूल्याङ्कन त अरूले गर्ने। र त्यो विचारधारामा हामी चल्यौँ भने त्यही पुरानो धारणा जान्छ। त्यो अझै पनि हामी त अझै 50औँ वर्ष पछाडि हट्छौँ। अब नयाँ हिसाब किताबमा, नयाँ परिवेशमा कसलाई के सहयोग गर्नुपर्ने, कुन ठाउँमा हामीले सहयोग गर्ने हो, कसैको खिल्ली उडाएर, कसैको बदनाम गराएर ठुलो मान्छे भइँदैन। एउटा कुरो मैले के भन्छु भने मेरो बालबच्चालाई पनि मेरो अगाडि सिधा हेर, झुकेर नबोल, गल्ती गरे पनि मेरो अगाडि बोल। र म आजसम्म पनि मैले एउटा कुरो मैले के भन्छ भने आफूलाई ठुलो मान्छे बनाएको होइन। तपाईँ जुनसुकै ठाउँमा जानुहोस् कि एउटा गल्ती ल्याउनुहोस्, फल्लाले यसो गर्यो, मेरो दुश्मनै पछि परेको त मैले केही जान्दिनँ, नत्र भए भनाइडी पटनाइडी जहाँसुकै जानुहोस्।
कास्की जिल्लाको पनि छैन।
मेरो घरमा म रिसाउँछु, तर बाहिरी मान्छेले के भन्छ भने मलाई फल्लो मान्छे रिसाएकै छैन, त्यो रिसाउनै जान्दैन।
जान्दैन।
रिसाउनु त मेरो घर परिवार हाम्रो दुईवटा बुढाको झगडा जति कसैको पनि हुँदैन।
कसैको पनि हुँदैन, कसैको पनि
किनभने मेरो र उनीहरूको कुरै मिल्दैन।
मिल्दैन।
तर बाहिरको त त्यो भन्नु भएन।
भएन।
भने अब हजुर आउनु भएको छ, आउनुभयो 41-42 वर्ष यत्रो। आज मैले भने अघि नै खानाभन्दा पहिला नि नेपालीमा 42-43 वर्ष सर्भिस गरेर आउने भनेको कम हुन्छ। अब हजुरलाई आउँदा अघि नै भन्नुभयो ब्रिफिङ दिँदा तँ पेन्सन जाँदैछस्, तैँले यति पैसा ल्याउँदैछ, त्यसको क्यालकुलेसन यहाँ नेपालमा भइसकेको हुन्छ। 50 जनाले गर्छन्, यसले पैसा ल्याउँछ, मैले यसलाई यहाँ लान्छु, यहाँ ल्याएर मैले स्यापन मार्छु अथवा मैले के गर्छु, त्यो सबै हुन्छ। भोलि कङ्गाल को हुन्छ आफै हुन्छ। दिनाको अर्थ त्यही नै हो। त्यो हजुरलाई मैले भन्न पर्दैन। अब हजुरले यत्रा यो अब त हजुरको त मैले भने नि त मेरो त 3टा पाखुरा थियो, हजुरको 6वटा पाखुरा भइसक्यो। मेरो 5वटामा अझै मेरो 2टा कमजोरी छ कि तपाईँहरूको त 6वटाको 6वटै पाखुरा बलियो भयो, मेरो 2टा पाखुरा बलियो भयो। 3टाले त मलाई यत्रो सहयोग गरेछ भने हजुरको 6वटा भयो। कुनै छोराको उसमा भेदभाव छैन एउटा कुरो मान्नु।
एकदम।
सबभन्दा हामीले सन्तान हुनु पर्यो, यी सन्तानले के गर्छन् यिनको परीक्षा लिनु पर्यो। अहिले तपाईँले पाउनुभयो, आज हातमा बालो, आज यत्रो सम्मान।
कसैले दिएको?
एउटा हजुरले गरेको योगदान, हजुरले गरेको छोराछोरीको लगनशील, सबभन्दा ठुलो के हो भन्दा छोराछोरीको लगनशील हो। अहिले भान्जीहरू यहाँ अगाडि छन्, मैले ठुलो मान्छे बनाएको, अझै पनि दुईवटा तिनवटा बिहा छ, मैले उहाँहरूको अझै सेवा गर्ने मौका पाउनुपर्छ। तर भान्जा भान्जीले अझै यस्तै खालको लाइन लिएर दिदीहरूको सिधा बाटोमा लिएर अगाडि बढ्नुपर्छ।
एकदम राम्रो कुरा।
बाबा अब भनेको बाबाको अब एक किसिमले भन्यो भने दाहिने हात भाँच्छ, अब देउरे हातको भर्नु पर्ने भनेको जसरी दाहिने हात हुँदाखेरि दुइटै हातले कति के गरिन्थ्यो भने अब बाबाको पेन्सनको मात्रै भर हो। यसलाई मैले पनि राम्रो ठाउँमा सदुपयोग गरेर अहिले भन्नुभयो मलाई झस्स लाग्यो, सुनको देखेँ। हजुरलाई वास्तवमा भने त्यो ठाउँले थापेको त्यही ठाउँमा गर्नुभयो तपाईँलाई त्यो एउटा नसिहत दिएको। पहिला दोबारामा बाले एउटा ट्याङ्कीमा बसेर गरेको त्यो ठाउँ भनेको मान्छेले चिन्दैन।
त्यो ठाउँ त हाम्रो
पहिला पहिला नेवारले के भन्थ्यो नि, म स्वर्ग जान भन्दा म चोक चाहिन्छ भन्थ्यो। स्वर्गमा आची खान पाइन्छ पाइन्न, स्वर्गमा चोक चाहिन्छ। त्यो नेवारले राखेको ठाउँ हो।
नेवार चोक चाहिन्छ।
त्यो ठाउँ भनेको हजुरलाई
हाम्रो भाग्यले पाएको ठाउँ हो त्यो।
त्यही ठाउँमा
हामी यता छोरो दिएको ठाउँ हो दोबारे।
हजुरलाई हामी पोखरामा
पहिले जमेको ठाउँमै जमेको ठाउँ
अहिले आधा दोकान उठ्दैछ।
सबै उठेछन्।
हजुरले भन्नुहोस्, बगर त्यहाँ मैले बुझ्दाखेरिमा आधा दोकान उठ्छ, किनभने 1 लाख भाडा दिन्छु अनि 50 लाख म डिपोजिट गर्छु भन्नुभयो नि। त्यो ठाउँ
यसले करायो भने बाला किन फोन
पुर्खौले भोगेको ठाउँ हो। त्यो ठाउँले सानो लगानीले ठुलो आम्दानी दिन्छ।
बाको नि सपना रहेछ कि मेरो एउटा छोराले यो मेरो गरोस्, म त्यस्तो लागेको कि उहाँ झोला बोकेर आएपछि त्यस्तो सपना देख्नुभएको त्यो त देखेन नि त उहाँबाट।
अहिले
पढाएर बिहा पालेको ठाउँ।
भनेको कि के त्यस्तो सङ्केत आएको।
हजुरलाई एउटा चाहिँ एउटा दिनुभएको अब हो। अब भाइ बहिनीसँग हुनुहुन्थ्यो। अब मैले भन्न पर्दा अब मेरो अहिले दाइ स्वर्गमा हुनुहुन्छ। दाइले चाहिँ पैसा पैसा ले भन्ने, खसी काट्ने खुवाउने, त्यो घरमा चाहिने घर पैसा लिएर आज यो हुनु परेको छ। अब त्यसको सजाय मैले पनि बेहोर्नु परेको छ, ज्वाइँले पनि बेहोर्नु पर्छ, एकअर्काले पनि बेहोर्नु परेको छ, हो कि भनेको। अब म तपाईँहरूको अगाडि मलाई लाज लाग्छ, म मात्रै बने त भएर सबै बन्नुपर्छ।
सबै बने खुसी हो नि।
सबै हुनु पर्यो। यिनीहरू दुखी भएर हामी खुसी भएर के
छवटा भान्जीहरू छन्।
हामीले जन्माएको दुखी भएर हामी
बाउलाई दोष त दिनु भएन नि त, यिनीहरूले पनि त बेहोर्नु पर्यो भने मैले चाहिँ अहिले बाबु पनि अब यहाँ सबै आफ्नो आफ्नो तरिकाले चल्ने कि छवटा भान्जीहरू आफ्नै तरिकाले कसैको अन्डरमा नहुने के हुन्छ? त्यो घर राम्रो हुन्छ? हजुर जतिसुकै कमाएर ल्याउनुहोस्, त्यो घर राम्रो हुँदैन। एउटाको लाइन र एउटाको अब मैले भन्न खोजेको हजुरले राम्रो गरिदिनुहोस्। अब त्यो अघि नै कुनै ठाउँमा गर्नु पर्ने कुराहरू हो। मैले त एउटा कुरो के भन्छु भने आज हजुरको अहिले भन्यो नि काट्ने भन्दिनँ मैले, किन छवटा छोरी छ त्यो जस्ता तस्ता।
बस यता आउनु, यहीँ आउँछ।
त्यसपछि तुत्ता तुत्ता खाइजी बनाऊ भन्ने, तुत्ता तुत्ता खाइजी बनाऊ, पन्जाबी डान्स, तुत्ता तुत्ता खाइजी बनाऊ। अनि पन्जाबी छ नि यहाँ दुई तिनजना।
हाम्रो प्यारो दिदी।
एकैसाथ खाने, यसरी खाने।
सबैजनालाई रात्रिकालीन नमस्कार भन्नु पर्यो फेरि एकचोटि। एकदम रमाइलो भयो आज। अब हामी पनि थोरै बाबाको बारेमा नि अथवा हामी सबैको बारेमा भनौँ न, जसरी मामाले हामीलाई एकदमै कति सजिलो के कति मिठो भाषामा भन्नुभयो, सम्झाउनु भयो। हामी त सधैँ ऋणी छौँ तपाईँहरूप्रति।
यो त मोर भाषामा जान्दिनँ
आज हामीले यस्तो यो गर्ने भनेर चाहिँ भनेको, रिटायरमेन्टमा यो यो बोलाउने, फला यसरी यसरी गर्ने भनेर प्लानिङ गऱ्यौँ। अनि पछि चाहिँ त्यहाँ सुन्दा सुन्दै अनि उताबाट प्लानिङ गरेर आउँदै दिदीहरूले नि यस्तो भन्नुभयो अरे भन्दाखेरि म यति यति चाहिँ खुसी लाग्यो कि यति चाहिँ खुसी लाग्यो होइन। दाइ नआए नि हामी पहिल्यै गएर यसरी बस्ने हो। अङ्कलले नि हामीलाई कतिचोटि फोन गरेर छोरी यसो गर्ने भन्नुभयो। भनेपछि हामी जतिसुकै कन्ट्याक्टलेस भयो नि पछि होइन, आफ्नो आफ्नो काममा बिजी भयो नि, परेको बेलामा हाम्रो मनमा सबैको एउटै सोचाइ रहेछ भनेर यति धेरै खुसी लाग्यो कि अब यहाँ हामी अरू बाहिरी मान्छे कोही पनि नहाल्ने, मेरो फ्यामिलीको जसले आश गरे पनि नहाल्ने, अर्को फ्यामिलीको जसले आश गरे पनि नगर्ने।
एउटै सोचाइ
यो भनेको बाबा जन्मेर हुर्केर तपाईँहरूसँगै खेलेर
जेठो मान्छे।
हाम्रो सबै गरेर बाबाहरूले तपाईँहरू भनेको त हाम्रो अझ हाम्रो भन्दा पनि बाबालाई अझ धेरै दाजुभाइ दिदीबहिनीको माया हो कि होइन त, अब छोराछोरीकै हुने भयो, मतलब एउटा जोखौँ भने पनि अझ बढी माया त, किनभने मैले पनि मिठो चोखो पाक्दा रमाइलो खुसीमा मेरै दिदीबहिनी सम्झिरहेको हुन्छ नि त, भन्छ त्यस्तै त हजुरहरूको नि त त्यो माया हो भन्ने हामीले यति धेरै महसुस गऱ्यौँ।
दिदीबहिनीको
अब यसमा बाहिरी मान्छे कोही नराख्ने, हामीले त पुसाइँ भन्नुपर्ने भिनाजु मामा, हामीले त कहिल्यै पनि उहाँहरूलाई परिवार बाहेक हाम्रो कहिल्यै पनि ज्वाइँहरू, हाम्रो हजुरबाले पनि मेरो 6 भाइ छोरा 8 भाइ छोरा भनौँ न, छोरा त छोरा नै भए ज्वाइँ पनि छोरै भन्ने संस्कार हामीलाई सिकाउनु भएको। त्यही अनुसार बाले पनि उहाँहरूलाई त्यही अनुसारको धप्की दप्की छोरालाई गर्ने चाहिँ ज्वाइँ भन्ने मान सम्मान केही पनि नै। र उहाँहरूले पनि हामी बचपनबाट हुर्किएबाटै त्यो कर्तव्य निभाइराख्नु भएको छ कि हाम्रो दिदी भिनाजुहरूको पनि हामीले जसरी देखिरहेका छौँ नि फुपू पुसाइँहरूको, अनि उहाँहरूलाई त हामीले कहिल्यै पराई पनि लाग्दैन, केही कुरा यहाँ लुकेको पनि हुन्न क्या, जे छ हाम्रो चाहे कमजोरी होस् चाहे प्रगतिको कुरा होस्, अनि हामी दिदी भिनाजु र हामी मात्रै बस्ने, यहाँ कसैलाई पनि बाहिरी मान्छे नगर्ने र रमाउने, उहाँहरूको दुःख सुख बाँड्ने भनेर आज अनि हामीले सबै क्यान्सल गरेर दिदीहरूले नि त्यस्तो सोच्नु भयो रहेछ, हामीले नि त्यही अनुसार गर्नुपर्छ भनेर सबैलाई हटाएर अनि आज हामीले यो माहौल गऱ्यौँ।
यही सम्धि छन्, उनी आउन खोजेको
दिदीहरू कति उहाँबाट कति दुःखले सबैजना आउनुभयो, टाइमिङ त्यस्तै भयो के भयो, किनभने अङ्कलले पनि ड्युटी 5 बजेको भन्नुभयो, अनि हामी पनि कति बजे आइन्छ मेसो भएन, अब खाना पकाउनु पर्यो, सबै तयारी गर्नु पर्यो, सबै वहीँ छौँ, अनि त्यही भएर बरु 4-5 बजेको टाइममा राखेपछि त पक्कै मिल्छ, खाना नि पकाएर भ्याइन्छ, सबै भ्याइन्छ भनेर गरियो, केही भएन, सबैजना आउनुभयो, एकदम खुसी लाग्यो। र अहिले जसरी हाम्रो बाबाको हजुरबाको 6वटा ज्वाइँहरू धेरै छोरी भए पनि कुनै पनि छोरीको सबै ज्वाइँहरू छोराको कर्तव्य निभाउनु हुनुभयो र हामीले हाम्रो फेरि हाम्रो बाबाहरूले पाएको छोरीहरूले पनि हामीले ज्वाइँ त्यस्तै नै पाएको छौँ अहिलेसम्म परेकोहरू।
एकदम।
अर्को बोल्नुपर्ने।
ल भयो, म भन्छु है त। 41 वर्षको गौरवपूर्ण, इमान्दार र समर्पित सेवापछि आज तपाईँले जीवनको एउटा महत्त्वपूर्ण अध्याय पुरा गर्नुभएको छ। तपाईँको सङ्घर्ष, त्याग, अनुशासन र निष्ठाले हामीलाई सधैँ प्रेरणा दिएको छ।
अलिक चर्को।
तपाईँले आफ्नो कर्तव्यलाई सम्मानका साथ निभाउँदै परिवार र देश दुवैको शिर उच्च बनाउनु भयो। आज हामी सबै परिवार मिलेर तपाईँको घर फर्काइको खुसी मनाइरहेका छौँ। यो बिदाई होइन, तपाईँको नयाँ शान्त र खुसीले भरिएको जीवनको सुरुवात हो। ह्याप्पी रिटायरमेन्ट बाबा। तपाईँले कमाउनु भएको सम्मानभन्दा ठुलो कुनै पुरस्कार हुँदैन। अब तपाईँले आफ्नो समय आफ्ना प्रियजनसँगै हाँस्दै, रमाउँदै र सुख शान्तिका साथ बिताउन पाउनुहोस्। हामी सधैँ तपाईँमाथि गर्व गर्छौँ। भगवान्ले तपाईँलाई सधैँ राम्रो स्वास्थ्य, दीर्घायु र अपार खुसी प्रदान गरून्। घरमा स्वागत छ बाबा।
ताली।
ल,
यत्रो त लेख्यो आफैले हो कि कसैले?
अब हाम्रो ठुलो सालाले 41 वर्ष भारत सरकारको सेवा
आफैले।
अब यो कुरा नगरौँ, अरू त्यो भन त नानी।
गरेर आयो, धन्यवाद।
अँ।
असी हाम्रा छवटा सालीहरू छवटा भदैहरू अनि दुईटा सालाहरूको टाउको।
अघि भित्रै भने साथी साथीको कुरा।
धन्यवाद।
दिदी पनि एकदम हाम्रो उसको जब के भन्छ मान्छे हक्की मान्छे भन्छ नि, एक दुईजना हुनुपर्छ नि त। अरू अरू पछाडि पछाडिबाट पुस गर्ने, अगाडि झ्याप्पै पर्ने हामी नै क्या।
अघि नै भन्यो खुट्टा सर्न पाइएन, उठेर जुरुक्क बोल्नु।
भन्नु न दिदी, भन्नु न।
अनुशासन हो।
केही छैन।
भन्नु न फेरि।
खुसी छु, दाइ आउनुभयो।
हो, त्यही भन्ने हो त।
मनी खानु भयो अब होइन, दुईटा दाइ हाम्रो मनी खानु एकदम धाने नि, हामी एकदम खुसी छौँ। दाइ आउनुभयो, यत्रो वर्ष विदेश हुनुहुन्थ्यो, चाडबाड आए पनि दाइ बा गइहाल्नु भयो होइन। अब दाइ आउनुभयो, हामीलाई त एकदम दुईटा दाइ मनी खामा हामी त खुसी छौँ। आमाको पछि अब दुईटा दाइ भएपछि आमालाई उयो गर्छ, हामी एकदम खुसी छौँ। एकदम छाती ठुलो भयो, त्यही हो।
ल दिदी, मिना दिदी।